हेलो नमस्कार, मेरो अर्को भिडियोमा स्वागत छ। हिजो पनि बारीदेखि भिडियो एन्ड गरेको थिएँ, आज फेरि बारीदेखि नै भिडियो स्टार्ट गर्दैछु। म चाहिँ बिहानै, आज शनिबार हो नि त, अनि बिहानै बारी आइपुगिरहेको छु। यहाँ हिजो अलिकति भिजाएको थिएँ पानीले, अनि खन्नु मिल्छ कि भनेर आएको। अलि चिसो चिसै छ जस्तो छ, अलि ल्यास ल्यास नै होला कि जस्तो पनि छ। के के गर्छु, त्यो खन्नु मिलेन भने तरुलहरू खन्नु पर्यो भनेर सोच्दैछु। हेरौँ के के गर्छु, देखाइ नै हाल्छु, हेर्दै गर्नु होला है त। त्यहाँ सागबारी अनि यतापट्टि चाहिँ हो क्या भिजाएको, यति चाहिँ भिजाएको छु। यो खन्न पर्ने छ, यो सागहरू उखाल्नु पर्यो। अनि ऊ त्यो बेथे सागहरू पनि उखालिदिन पर्यो, उखालेर खानको लागि लगिहाल्ने। अनि खनेर अर्को रायो छरेर आउनु पर्यो। हुन्छ कि अलिअलि उखालेर खानु, साग पात टिप्ने गरी त हुँदैन होला। अस्ति यहाँनिर छरेको जाडोमा यस्तो भयो रायो बिचरा। बरु बेथे उम्रियो सबै स्वाहा गरी बेथे पनि पानी हाल्दै राखिरहेको छु, टिपेर खाने बेला हुन लागिसक्यो। एक बोट यो स्विस चार्ड थियो, यस्तो ठुलो भइसक्यो, यो उखाल्ने बेला भइहाल्यो, फुल्न लागिहाल्यो। यस्तो छ साथीहरू अहिले बिहानको काम। यहाँको सागहरू सबै टिपिसकेँ साथीहरू, अब बङ्की बङ खन्न थाल्नुपर्ने हुन्छ है त। यस्तो छ मेलो। मैले यति खनिसकेँ साथीहरू, अनि अब अलिकति बाँकी छ। बिसाउन आएको। यस्तो यो चरी अमिलो भन्ने झार चाहिँ कति साह्रो गद्द जतिकै छ नि त, त्यो टकटकाउँदा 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 नै बितिरहेछ। ऊ परतिर मैले त्यत्रो फालेको छु, हेर्नु न, झारै झार एक पत्र। खन्न त कमलै छ, झार टकटकाउनुले दिन गयो। म बिसाइराखेको बेला बाउ छोरीको इन्ट्री हुँदैछ त्यहाँ पर। हेर्नुहोस् साथीहरू, आधी मेलो बनाइसक्दाखेरि कहाँ गएको यो मान्छेहरू?
होइन, मैले यो यस्ता फुलहरू टिपेर छर्ने भनेको कहाँ चाहिँ बिगारिदिइसकेको?
हेर न थर्काएको, फेरि पिट्टै खान्छ होला हौ मान्छेहरूले। कहाँ बिगारिदिएँ मैले, त्यहाँ राखिदिइरहेको छु त। अनि निन्द्रा पुग्यो?
अनि तपाईँ चाहिँ कति छिटो कतिखेर आउनुभयो राति?
राति नै त होइन, उज्यालो भएर आएको नि हौ। घाम आइसक्यो यत्रो, अनि हेर अहिले त निन्द्रा पुगेर उठ्यौ? क्या आफूले उठाउनु भयो हौ?
म उठेको होइन।
आफै उठेको? अँ, त्यो साग टेक्ने होइन है?
खाट यस्तो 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 थियो होइन, अनि उता कुनादेखि यता गएँ निन्द्रामा, अनि यसरी घुम्दै घुम्दै त आप्पाकै छेउपट्टि आप्पाको उतापट्टि पुगेँ होइन।
साह्रो सर्छौ नि तिमी, लात्तले दिएर रातभरि गोदेर गोदेर
अनि
फाइट खेल्छ हो सपनामा तिमी? लात्ती हान्छौ त साह्रै नै आमालाई।
मजा आउँछ त्यही भएर।
आउँछ चाहिँ तँलाई। देर आए दुरुस्त आए भने जस्तो बुढो आउनु भएर मलाई पालो दिनुभयो त, सक्न लागेको बेला भए पनि। आया खन्दै हुनुहुन्छ, खन्नु हुने अरे उहाँले। म चाहिँ यहाँ घाममा बसेर साग केलाउनु पर्यो अब भनेर झोला साग बोकी ल्याएको है त। यस्तो साग चाहिँ कुखुरालाई लगिदिने हो।
अनि यो बेथे साग चाहिँ मान्छेलाई हो। खै के गरौँ, यस्तो साग देख्दाखेरि फेरि गुन्द्रुक लाउनु लोभ लाग्छ, मनै साह्रै लोभी हुने रहेछ। के गर्नु, के गर्छु थाहा छैन। बा गुन्द्रुक पो लाउँछु कि फेरि एकलट, मेरो कुनै भरोसा छैन साथीहरू।
वाउ, इस्कुसको जरा।
फलेछ त यसपालि त, इस्कुसको जरा फलेछ है साथीहरू यहाँ पनि। तर अहिले चाहिँ खन्न भ्याउँदैनौँ, घर जाने बेला हुन लागिसक्यो।
ए ठुलो पो छ त हौ, त्यत्रो माथि उठाइ पठाएको थियो।
नगर्नु न, भरे खन्नुपर्छ बेलुका। अब यत्रो माटो फुटिरहेछ, फल्यो होला भन्दै हुनुहुन्थ्यो अस्तिदेखि बुढोले। मैले नपत्ताएको, त्यही पनि खन्नु चाहिँ मन थियो मलाई पनि, खन्नु चाहिँ खनेर मल हाल्नु पर्यो भनेर चाहिँ।
यो पनि निकै माटो उठेको छ, फुटेको मात्रै होइन उठेकै छ। यहाँ पनि फलेको हुनुपर्छ।
हेरौँ भरे अब कति निस्किन्छ।
उठेको मात्रै छ।
इस्कुसले तरुल फलेछ यहाँ पनि हेर्नुहोस् साथीहरू, पोहोरतिर फल्दैन थियो, पोहोर परार खन्नु मात्रै पर्यो। यसपालि चाहिँ यसो तरकारी खाने मात्रै भयो भने निस्केला रहेछ, निस्किने रहेछ। एउटा त देखि नै सकियो। इस्कुसको झ्याङै निकालेको छैन, माथितिर इस्कुस नै छ अलिअलि। बारीमा काम पनि कति हो कति छोपिराख्नु, भरे खनौँला बेलुकातिर। यहाँनिर मल राख्ने गरेको बुढोले मल, मैले साग केलाइसकेँ। हजुर बुढोले खनिसक्नु भएर मल ओसारी दिइसक्नुभयो। अब म मल मिसाउनु पर्यो अनि छरी राखेर जाने। भोक लागिसक्यो, 9 बजिसक्यो। राम राम राम। यहाँनिर झ्यास थियो साथीहरू, मैले चाहिँ अनि जलाइदिएँ सुकेको बेला भनेर। यस्तो गुटुङटुङ आगो बलिरहेछ। बुढोले चाहिँ त्यहाँनिर तरुल भेट्नु भएपछि खन्न थालिहाल्नु भयो, कत्रो छ निकालौँ भनेर। म चाहिँ यहाँनिर मल मिसाएर अब साग छर्नुपर्ने है त।
यस्तो छ साथीहरू, आप्पा चाहिँ यहाँनिर काम गरिरहनु भएको छ, हेर्नु त्यहाँ। यस्तो छ साथीहरू, त्यो कालो देख्नु भएन, उफ खनिराख्नु भएको छ त्यहाँ कोदालोले। यस्तो छ साथीहरू, आजको हाम्रो काम यस्तै भयो साथीहरू, भोलि भेटौँला, बाई बाई। यस्तो छ साथीहरू, आमा चाहिँ यहाँनिर खन्दै, आप्पा त्यहाँनिर खनेर यहाँ आइसक्नुभयो। हेर्नु हेर्नु, आजको काम हाम्रो यस्तै छ। ऊ पर आगो बालिरहेको छौँ हामीले। यस्तो छ साथीहरू, आमा यहाँनिर भिडियो हेर्नु होला, सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तो छ साथीहरू, बाई बाई।
साथीहरू यो चाहिँ इस्कुसको जरा, यो अर्को, यहाँ अर्को देखिरहेछ। यो जराबाट फलेको यो चाहिँ यो जरा हुँदै आएर यहाँ फलिरहेछ।
आप्पा
यो जराबाट यो हजुर एकछिन नहलाउ न, यसरी फल्छ जराबाट साथीहरू।
आप्पा होइन, अघि म त लडेँ त, अनि म त हाँसेँ।
हो करेक करेक पो गर्छ त, के हो उता छ।
मैले देखिरहेको छु यहाँ भिडियोमा।
साथीहरू हामीले इस्कुसको जरा खन्दैछौँ होइन।
साथीहरू, हामीले यहाँ इस्कुसको जरा खाँदैछौँ। यस्तो छ साथीहरू, रात पर्नु माथिसक्यो, यस्तो छ।
हाम्रोतिर त यस्तो हुनु आँटिसक्यो, रात पर्नु आँटिसक्यो।
हो र?
रात खासै रात परेको त छैन, रात पर्नु आँटिसक्यो। कतिखेर भात पकाइ खानु, भात खाएको छैन, भात नखाई हामी बारी आइरहेको छौँ हामी। यस्तो छ साथीहरू। आमा त्यहाँ यस्तो गर्दै हुनुहुन्छ। यस्तो छ साथीहरू, हामीले इस्कुसको जरा निकाल्दैछौँ, त्यहाँ आपा चाहिँ निकाल्दै हुनुहुन्छ।
निस्क्यो।
यता निकालिसक्नुभयो एउटा आप्पाले। त्यहाँ फेरि अब दुईटा फेरि इस्कुसको जरा यस्तो निकाल्नु बाँकी छ। हेर्नु साथीहरू, यी हेर्नु सक्नुहुन्छ होला, सपोर्ट गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला, हाम्रो भिडियोमा लाइक गरिदिनु होला। बाई बाई साथीहरू।
म चाहिँ घर आइपुगिसकेँ साथीहरू। आएर पनि अघि नै चामल भिजाएर राखेको थिएँ, भात बसालिदिइसकेको छु। अनि त्यसपछि अघि देखिएको तरुल चाहिँ यहाँ हेर्नु न, बुढोले खनेर निकालिहाल्नु भयो। यत्रो फलेछ है त, 1.5 केजी रहेछ। मैले आएर पनि जोखिसकेँ, 1.5 केजीको एक डल्ला, अर्को दुईवटा पनि देखिँदै थियो फेरि। अनि भोक लागेर हामी चाहिँ आइहाल्यौँ। अब भरे गएर तरुल खन्नुपर्ने हुन्छ, कति निस्किन्छ। पोहोर र परारको साल चाहिँ फलेकै थिएन, त्यही भएर फलेन होला भनेर लागिरहेको थियो मलाई चाहिँ। तर यसपालि आशै नगरेको बेला चाहिँ फलेछ, हेर्नुहोस्। त्यस्तो अब भात खाने, दाल हिजै पकाइहालेको छ। अनि भात दाल साग भुट्ने खाने, अनि नानी नुहाइदिने छ एकछिन, नानी नुहाउने, लुगाहरू अलिअलि धुनु निस्किन्छ नानीको, त्यो गरिराखेर अनि फेरि बारी जाने है त म। तरुल निस्केकोले खुसी लागिरहेछ, त्यही भएर बारी जाने एक्साइटेड आज फेरि।
6 hours later.
साथीहरू हामी फेरि बारी आइपुगेको, गएर चट्टसँग भात पकाइ खाएर नानी नुहाइदिएर लुगा धोएर अनि फेरि अघि बिहान खनेको त्यो यत्रो यत्रो तरुल उसिनी खाएर खाजा, अनि फेरि बारी आइपुगेको 4 बजिसक्यो। अब फेरि इस्कुसको जरा खन्ने, कति छ के छ भनेर बुढोसँग भएको बेला दुईजना हुँदाखेरि खनिदिउँ भनेर, बुढोको छुट्टीको भरपुर उपयोग गरिदिउँ भनेर आएको। बुढोले एक बोट दुधमाने के के भन्छ यसलाई, दुधमाने होइन,
खै हामी त भैँसी खुट्टे भन्थ्यौँ,
यो भैँसी खुट्टे पिँडालु खनेर ल्याइसक्नुभयो।
दुध माने थाहा भएन।
अनि एक बोटले यति फलेछ, कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा नौवटा दसवटा बच्चा फलेछ।
अझै छ यहाँ त, पर छ।
अर्को डल्ले पिँडालु चाहिँ अस्तितिर खनेर खाएको, यो चाहिँ खाएकै थिएन यसपालि। यसको चाहिँ बच्चा त्यति फलेछ। अनि माउ चाहिँ यति ठुलो हुन्छ है त गाना। है अब हामी त्यहाँनिर तरुल खन्छौँ, तरुल इस्कुसको जरा कति निस्किन्छ म भरे देखाउने छु, हेर्दै गर्नु होला होइन त बुढो?
हो,
केही छ भन्नु?
छैन भन्ने काम मेरो होइन,
गर्ने मात्रै हो।
गर्ने काम मात्रै हो मेरो।
लौ त अब एउटा तरुल निस्कियो साथीहरू, बिहानको जस्तो चाहिँ छैन तर बिचरा हेर्नु न, साह्रो न साह्रो माटोमा यस्तो चेप्टिँदै भए पनि फलेछ कसरी बहरा बिचरा हुने बेलामा के को मल के को खकुलो माटो चाहिँदो रहेछ र। ऊ त्यहाँ पनि हेर्नुहोस् सबै चेप्टिएर फलिरहेछ। पोहोर यस्तो माथि माथि मात्रै लगाएको हो, के अरे माटो मल भुस माथि माथि छ, भुस चाहिँ उ त्यसरी मल माटो चाहिँ तरुल चाहिँ तल गएर फलेको छ, के अरे चिम्ट्या माटोमा यस्तरी फलिरहेछ है त। कति निस्किन्छ हो थाहा छैन, जे भए पनि यति भए पनि फलेछ। काठमाडौँको ठाउँमा पनि मैले रोपेको इस्कुसले पनि फलो, जरा, नत्र फल्दैन थियो। यस्तो यस्तो गरिँदैछ, बुढोले खन्दै हुनुहुन्छ। मैले त्यहाँनिर एक भारी साग टिपेँ, गुन्द्रुक नहाल्नु पर्यो भने फेरि साग यस्तो खेर जाने गरी हुर्केर आउँछ, अनि फेरि टिप्नै मन लाग्छ, गुन्द्रुक हाल्नै मन लाग्छ। फेरि एकलट लास्ट गुन्द्रुक हालिदिनु पर्यो भनेर टिपेको, सबै फुलिहाल्यो एकैचोटि। अनि साग जति गुन्द्रुक हालिदिनु पर्ला छिपेको छिपेको जति भनेर टिपेको यस्तो छ। अब हामी तरुल खनिसकेर देखाउँछौँ। ठिक छ बुढो?
ठिक छ, एकदम दामी छ। यत्रो यत्रो फल्दा फल्दै बिर्सेर खाएछ र त।
नफल्दा पनि नहुने, फल्दा पनि खुनी खानै साह्रो पऱ्यो क्या।
अब त्यसरी खनी खनी त कति हो कति
भित्तैभरि सेतै भइसक्यो त हौ।
नफल्दा बरु यति साह्रो टेन्सन भएको थिएन।
निस्क्यो निस्क्यो निस्क्यो। यो चाहिँ अघिकै बिहान खनी लगेकै टुक्रा है साथीहरू। डल्लो चाहिँ उँभो निकाली लग्यौँ, बाँकी सानो छ होला भनेको थियो, यस्तो सकिसकेको थियो, उँधो यत्रो लगेको रहेछ अझै। च्याप्टिएर बिचरा बनतरुल जस्तै भइगएको छ। खुल्ला माटो पाएको भए यो कत्रो हुन्थ्यो होला त। राम राम राम। दुईवटा निस्क्यो। ए अर्को पनि निस्किसकेछ तल। ल अन्त
यहाँ उँधो अर्को फलिरहेको छ,
अन्त भाँची त चुटाउनु न, अनि त्यति के गर्नु राख्यो।
ए उँधो बढेको छ, गएको छ फेरि त्यो जस्तै।
खुल्ला माटो पाएको भए कति चाहिँ हुन्थ्यो होला है, कत्रो कत्रो हुन्थ्यो होला।
फेरि त खुल्ला माटो पाएको भनेको
बराहरू च्याप्टिएर बिचरा यस्तो फल्दैन रहेछ अब भनेर हामीले पोहोर माथि माथि फेदमा मात्रै मल लगाइदिउँ नि त। 2 साल खन्दाखेरि पनि नफलेको भएर चाहिँ पोहोर चाहिँ यस्तो सेतो खालको इस्कुस रोपेको फलेको पनि छैन रहेछ कहाँ एउटा, ए यस्तो खालको, त्यही भएर यसले चाहिँ फलेको होला हौ यो यसपालि नि जरा।
यसपाला नयाँ
नयाँ इस्कुस रोपेको भएर त्यसले फल्यो कि भन्ने चाहिँ आशंका हामी बुढाबुढीलाई। यति साह्रो माटो छैन रहेछ, कसरी फल्यो होला यस्तो?
इस्कुस खन्नेको अनुहार पनि देखाउँदा एकपटक
अनुहारै देखाउनु पर्ने हो। एउटा त मैले पनि, एउटा कि दुइटा हो मैले पनि निकालेँ साथी अघि, भिडियोमा नदेखिनु फाल्टै कुरा हो। बाँच्यो त,
हुन्छ नि, भए
निस्क्यो।
अलिक माथि काट है।
हे हे बाँच्यो होइन, यतिले मात्रै थामे रहेछ नि त। यहाँ त छुट्टी गएको रहेछ।
खालि दुई टुक्रा हुँदो रहेछ करेला।
यहाँ सकि गएर फेरि उँधो गएर फेरि यति फल्यो रहेछ बिचरा। करेला जरेला फलेछ है साथी हो, सानै साह्रै माटोमा भए पनि। यहाँ उँधो खन्डिएको पनि पो छ त। यति तरुल निकालिसक्यौँ साथीहरू, हेर्नुहोस् 3-4 केजी निस्क्यो होला, 4-5 केजी। यो त्यहाँ भित्तैभरि यति लामो फलिरहेछ, कोटाउँदै हुनुहुन्छ बुढोले। म चाहिँ बिसाएको अवस्था, रात पर्यो, त्यो एउटा निकालेर चाहिँ जाऊँ भन्ने गरेको। अझै अरू पनि उतापट्टि तरुल देखिँदैछ, निस्किन्छ कि निस्किँदैन थाहा छैन। अब 5:45 भइहाल्यो। एउटा तरुल निस्क्यो फेरि साथीहरू।
यसरी फलेको थियो साथीहरू। ए यहाँ अर्को तरुल पनि देखिरहेको छ, यता एउटा, यता एउटा, यता एउटा, तिनवटा तरुल देखिसक्यो। अझै भित्र कति हो
एउटा निकाल्दा अर्को देखिजान्छ, देखिएको जति निकालिया सकौँ भन्दा भन्दै रात पऱ्यो। हेर्नुहोस् साथीहरू,
यो त
देखिएकै छोडिराखेर जानु पर्ला जस्तो छ है, रात पऱ्यो।
देखिएको जति त सबै निकालेर त सबै बोटै सकिन्न मात्रै जस्तो छ।
एउटा यत्रो निस्क्यो है त। पिँडालु र तरुल गरी एक झोला अनि साग बोकेर जान लागेको है त साथीहरू। आजको भिडियो यस्तै नै भयो, अर्को भिडियोमा भोलि भेटौँला। आजलाई चाहिँ रात पर्यो, अब गएर हतार हतार भात पकाउनु पर्ने हुन्छ। नानीलाई भोक लागिसक्यो होला, अघि मजाले खाजा खाएको छैन, त्यही भएर अब चाहिँ हामी घर गएको साथीहरू। बुढो के भन्नु छ?
हजुर, तरुल मजाले फलेछ इस्कुसको जरा।
जाऊँ है त अब, बाई बाई। हस् त, बाई बाई साथीहरू।